भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनुवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ। त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्धन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्धन भनेको के हो? तपाईँहरूले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्धन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन, योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ पनि बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुऱ्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त। खोइ त त्यो कुरा सोचेको। अनि यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ। र यो त भयो प्रमुख कुरा। सानो सानो कुराहरूमा पनि मलाई चित्त बुझेको छैन। म मन्त्री हुँदाखेरि हेर्नुहोस्, म मन्त्री हुँदाखेरि मन्त्री भएको हप्तामै हरेक विद्यालयमा कम्प्युटर टिचरको व्यवस्था गर्ने, दरबन्दी थप्ने र 8 क्लासदेखि कम्प्युटर विषय थपेर 100 पूर्णाङ्कको कम्प्युटर थपेर 800 बनाएर गर्ने भनेर सम्पूर्ण कुराहरू व्यवस्था गरेर अगाडि बढाएको कुरो अहिलेसम्म भएको रहन्छ। मैले त विश्वास गरेँ यो अब वैशाखको अस्तिको शैक्षिक सत्रदेखि चल्यो होला भनेर अस्ति वैशाख स्कुलहरू चलिसकेपछि बल्ल थाहा पाएँ त्यो चलेको रहन्छ। अब त्यसको लागि अर्थ मन्त्रालय, अर्थ सचिवज्यू, अर्थमन्त्रीज्यूसँग अस्ति पनि कुरा गरेँ, उहाँहरू अर्थ मन्त्रालय के अरे तयार छ, त्यसको लागि धेरै खर्च थप्नु पर्दैन। अहिले हामीले भनेको कुरा के हो भने कमसे कम 7000 माध्यमिक विद्यालयहरू छन्, 7000 टिचर नथपे पनि 1500 2000 थपौँ र।